नमस्कार मित्रवर्गहरू, तपाईहरुको निमित्त श्रावण महिनाभरि नै मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्तिहरूको निमित्त के कस्तो रहने गर्दछ जुन मासिक राशिफल ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। हो, सूर्यले पूर्व राशि मिथुनलाई छोडेर कर्कट राशिमा प्रवेश गरे पश्चात कुनै राशिहरूको निमित्त सफलता भने कुनै राशिहरूको निमित्त हानि भने अवश्यमेव रहने गर्दछ। र त्यसैले गर्दा मेषादि द्वादश राशिहरूमा मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी राशिहरू निमित्त सूर्यको गोचर फल के कस्तो रहेको छ त, अथवा कर्कट राशिमा प्रवेश गरे पश्चात के कस्तो रहने गर्दछ अथवा महिनैभरि कस्तो बित्ने गर्दछ। हो, सबैको सोच हुने गर्दछ, सबैको विचार हुने गर्दछ, यो महिना मेरो लागि नराम्रो थियो, अर्को महिना मेरो लागि राम्रो आइदिएको भए, अथवा मेरो लागि यो वर्ष नराम्रो भएको थियो, अर्को वर्ष मेरो लागि राम्रो भएर आइदिएको भए भन्ने सबैको मनहरूमा सोच हुने गर्दछ। र त्यसैले गर्दा तपाईको कुन राशि हो र तपाईहरूको निमित्त के कस्तो रहेको छ त मैले यो प्रस्तुति यो सुरु गर्नुभन्दा पहिले आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिएर भिडियोलाई प्ले गरेर र हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला र साथै भिडियोलाई सेयर बटनमा क्लिक गरेर भिडियोलाई व्यक्तिहरू समक्ष सेयर पनि गर्न नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष गरे पश्चात अब हामी विचार गर्नेछौँ राशिफलतिर नै। राशिको सुरुमा रहेको छ मेष राशि। यदि तपाईको मेष राशि हो भने मेष राशि हुने व्यक्तिहरूको निमित्त सुखको वर्षा हुने, घर परिवारहरूमा भएको दुख दारिद्र्यहरू पनि हरण भएर जाने, मातृ सुखहरू प्राप्त गर्ने, गाडी वाहनको सुखहरू पनि प्राप्ति गर्ने योगहरू पनि बनेको छ मेष राशि भएका व्यक्तिहरूको निमित्त। र केही कार्यहरूमा बाधा विलम्ब भइरहेको थियो, बन्न सकेका थिएनन्, सोचेको अनुरूप पूर्ण हुन सकेको थिएन भने पूर्ण हुँदैछ है, चिन्ता नलिनुहोला। श्रावणको महिनाभरि नै तपाईको मनको इच्छित कामनाहरू पूर्ण रूपमा लिने गर्दछ। यदि तपाईको कुनै स्वार्थसँग जोडिएको छैन भने, कुनै पनि तपाईको भित्री भाव र मनोभाव र आफूले जति मेहनत गर्नुभएको छ त्यस्तै प्रतिफल तपाईले यदि इच्छा राख्नु भएको छ भने, अपेक्षा राख्नु भएको छ भने, हो तपाई पढ्नलाई थोरै पढ्नु भएको छ, मैले ठूलो जागिर खान पाएको भए तपाईले सोचेर हुन्छ त कदाइ पनि हुन सक्दैन। त्यसैले गर्दा आफूमा जति योग्यता छ त्यही अनुरूप तपाईले छान्नु नै तपाईहरूको निमित्त राम्रो रहने गर्दछ। र सबैभन्दा पहिले भने मेष राशि भएका व्यक्तिहरूको निमित्त राम्रो रहेको छ। सुख सम्पत्तिहरू प्राप्ति गर्ने, धन धान्य गाडी वाहनहरूको सुख प्राप्ति गर्ने योगहरू बनेको छ मेष राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौं बृश राशि। बृश राशि हो भने तपाईले पुरुषार्थ, लड्ने भिड्ने कामहरू गर्ने जो व्यक्ति हुनुहुन्छ भने तपाईहरूले सफलता प्राप्ति गर्ने योगहरू बनेको छ। शरीरहरूमा आरोग्यता प्राप्त गर्ने, शरीरहरूमा सुखहरू प्राप्त हुने र हाम्रा बाहुहरू जुन हातहरू छन् यिनीहरूमा बलहरू प्रदान गर्ने, जुन सेवा गर्नुको निमित्त बलहरू प्रदान गर्ने योगहरू अवश्यमेव बनेको छ बृश राशि भएका व्यक्तिहरूको निमित्त। र पढाइ लेखाइ क्षेत्रहरू पनि द्रुत रूपमा अगाडि बढ्ने, पढाइ लेखाइ क्षेत्रहरूले सफलताहरू चुम्ने योगहरू पनि अवश्यमेव बनेको छ बृश राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौं मिथुन राशि। यदि तपाईको मिथुन राशि हो भने मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने जुन द्वितीय भाव, जसलाई वाणी भाव भनेर पनि भन्न सकिन्छ, जसलाई बुद्धि विवेक र विचार तर्कको भाग पनि भनेर भन्न सकिन्छ, जसले सर्वेन्द्रिय अथवा श्रवणेन्द्रिय, सर्वेन्द्रिय र रसेन्द्रिय जिह्वालाई पनि प्रतिनिधित्व गर्छ, तपाईको नाकलाई पनि प्रतिनिधित्व गर्छ, तपाईका चक्षु आँखाहरूलाई पनि प्रतिनिधित्व गर्छ, तपाईका कानहरूलाई पनि प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा यी पञ्च ज्ञानेन्द्रियको प्रतिनिधित्व भने अवश्यमेव रहेको कारणले गर्दा अवश्यमेव तपाईले ठूलो धनहरू, ठूलो सम्मानहरू र ठूलो प्रसिद्धिहरू पनि प्राप्त नगर्नुहोला पनि भनेर भन्न सकिँदैन। मिथुन राशि भएका व्यक्तिहरूको निमित्त अत्यधिक राम्रो रहेको छ। चौतर्फी धनहरू आगमनको योगहरू बनेको छ मित्रवर्गहरू। अब विचार गरौं कर्कट राशि। यदि तपाईको कर्कट राशि हो भने लग्नमा नै बसेको छ र त्यसैले गर्दा सूर्यबाट प्राप्त हुने हर सकारात्मक ऊर्जाहरूले तपाईको बुद्धि विवेक र मस्तिष्कहरूमा भने सकारात्मक ऊर्जाले भरिपूर्ण भएको कारणले गर्दा सम्पूर्ण तपाईहरूको सोचाइ, तपाईहरूको गराई, तपाईहरूको व्यवहार सबै कुराहरू सकारात्मक हुने भएको कारणले गर्दा तपाईहरूमा भएको शालीनपनले, तपाईहरूमा भएको सौम्यपनले कारणले गर्दा तपाई प्रतिष्ठित र सम्मानित व्यक्ति अवश्यमेव बन्न सक्नुहुनेछ। जीवनहरूमा कहिल्यै पनि नैराश्यतापनहरू प्राप्त गर्दैनन् कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौँ सिंह राशि। सिंह राशि भएको व्यक्तिहरू भने अवश्यमेव सावधान रहनुहोला। मुद्दा मामिला झै झमेलाहरू नआउला पनि भनेर भन्न सकिँदैन। अस्पतालको यात्राहरू पनि नहोला, अस्पतालको यात्रादेखि लिएर जेल कारागारको यात्राहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन। यदि तपाईँ सरकारी जागिर खाएको व्यक्ति हुनुहुन्छ, सरकारी क्षेत्रहरूमा लागिरहनु भएको छ भने घुसखोरी जस्ता विविध कुराहरू जो रहेका छन्, जुन समाजमा नपच्ने खालका कार्यहरू यदि गर्नुभयो भने तपाईँको बास झ्यालखानामा पनि हुन सक्छ। त्यसैले गर्दा सिंह राशि भएका व्यक्तिहरू सावधानी रहनुहोला र तपाईँ यो अस्पतालसम्मको पनि यात्रा नहोला पनि भनेर भन्न सकिँदैन, किनकि जब व्यक्ति बिरामी रहने गर्दछ भने त्यसको उपचारको निमित्त भने जुन अस्पतालको बेड रूपमा भने बस्नुपर्ने जस्तो स्थितिहरू पनि नरहला पनि भनेर भन्न सकिँदैन। जीवनमा अवश्यमै अन्धकार छाउनेछ, त्यो अन्धकार सधैँ रहने छैन र त्यसैले गर्दा केही समय भने धैर्य रहनुपर्नेछ। त्यसै कारणले गर्दा जुन सिंह राशि भएका व्यक्तिहरूले सावधानी रहनुहोला। अब विचार गरौँ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको निमित्त एकादश आय भावमा आएर बसेको छ। जुन सूर्यनारायण जुन आय भावमा दृष्टि गरिरहेका छन् र जसको कारणले गर्दा आय क्षेत्रहरू मजबुत गर्ने, सूर्यबाट प्राप्त भएका ऊर्जाको कारणले गर्दा तपाईँका जुन सरकारी क्षेत्रहरूसँग सम्बन्धित पिताहरूको सम्बन्धहरू र धनको क्षेत्रहरू भने सुदृढ भएर जाने, उद्योग व्यापार व्यवसायहरूको यदि सञ्चालन गरिरहनु भएको व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ भने उद्योग व्यापार व्यवसायहरूले पनि द्रुत रूपमा अगाडि बढ्ने र त्यहाँबाट पनि सम्मान र प्रसिद्धिहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बनेको छ कन्या राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौँ तुला राशि। यदि तपाईँको तुला राशि हो भने तुला राशि भएका व्यक्तिहरूको निमित्त दशम जसलाई कर्म स्थान भनेर भनिन्छ, कर्म राम्रो रहनेछ, राम्रो कार्यहरू गर्नुहुनेछ, सबैको सहयोगको निमित्त, सहयोगको समानार्थ निमित्त र सबैलाई राहत हुने, सबैलाई सुविधा सम्पन्न हुने कार्यहरू गर्नको निमित्त अवश्य प्रेरणा प्राप्त हुनेछ। र तपाईँ गाउँमा घरमा नभएर गाउँमा प्रतिष्ठित, गाउँबाट नभएर टोलमा प्रतिष्ठित, टोलबाट नभएर सहरमा प्रतिष्ठित र सहरमा पनि नभएर तपाईँ एउटा देशमा पनि प्रतिष्ठित भन्ने व्यक्तिहरू अवश्यमेव बन्न सक्नुहुनेछ तुला राशि भएको व्यक्तिको निमित्त। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशिको निमित्त भाग्य नचम्केला भनेर भन्न सकिँदैन। भाग्यभाव धर्म तीर्थ, व्रत, यात्रा, दान पुण्यका कामहरू भने अवश्यमेव गर्दै जानुभयो भने अवश्यमेव तपाईँको भाग्य चम्केर जाने योगहरू बनेको छ। र उच्च शिक्षाको लागि जो पढिरहनु भएको छ, उच्च ज्ञान उच्च शिक्षाको लागि पनि अत्यन्त राम्रो रहेको छ, जसलाई भाग्य भाव भनेर भनिन्छ। जब भाग्य चम्किनको लागि भने अवश्यमेव विद्यालाई उचित शिक्षालाई पनि ग्रहण गरेको हुनुपर्छ, तब मात्रै भाग्य चम्किने योगहरू बन्दछ। त्यसैले गर्दा भाग्य चम्किने योगहरू पनि अवश्यमेव बनेको छ वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौँ धनु राशि। धनु राशि हुने व्यक्तिहरूले केही पैतृक सम्पत्तिहरू पनि नाश नहोला पनि भनेर भन्न सकिँदैन। चाहे तपाईँको सानो यात्रा होस्, चाहे ठुलो यात्रा होस्, छोटो होस्, चाहे लामो होस्, तपाईँको यात्राहरूमा पनि केही विघ्न अवश्यमेव रहने योगहरू बनेको छ र तपाईँले लामो यात्राहरू भने अवश्यमेव यो महिनाहरूमा नगर्नुहोला। र तपाईँले केही दान पुण्यहरू भने अवश्यमेव असहाय अशक्त व्यक्तिहरूको निमित्त केही दान पुण्यहरू गरेर अगाडि बढ्नुभयो भने जीवनलाई फलीभूत र समृद्धिमय अवश्यमेव बनाउन सक्नुहुनेछ मित्रवर्गहरू। अब विचार गरौँ धनु राशि भएका व्यक्तिले। अब विचार गरौँ मकर राशि। यदि तपाईँको मकर राशि हो भने सातौं स्थान जसलाई व्यापारको स्थान भनेर भनिन्छ, जसलाई धन सञ्चय स्थान भनेर पनि भन्न सकिन्छ, जुन विद्याको पराक्रम भनेर पनि भन्न सकिन्छ, जुन रोगको धनभाव पनि भनेर भन्न सकिन्छ। त्यसैले गर्दा शरीरहरूमा रोगहरू निम्तिएर जाने हो कि सुखको सुख भाव पनि भनेर भन्ने हो, जीवनहरूमा सुख पनि प्राप्ति भएर जाने हो कि, र त्यस्तै गरेर लग्नदेखि लग्न अथवा सप्तम भाव पनि भनेर भन्न सकिन्छ। त्यसैले गर्दा तपाईँलाई सही मार्ग निर्देशन गर्नको लागि भने तपाईँले राम्रो ड्राइभरको खोजी भने अवश्य गर्नुपर्ने हुन्छ। जुन गुरु रहनु हुने गर्दछ भने सही मार्ग निर्देशन गर्ने कुनै पनि आफूभन्दा अग्रज व्यक्तिहरूको एउटा साथ सहयोगहरू एकदम मागेर अगाडि बढ्नुभयो भने, सल्लाह लिएर अगाडि बढ्नुभयो भने जीवनलाई राम्रो बनाउन सक्नुहुनेछ, नत्र भने अलिकति गाह्रो स्थितिहरू रहेको छ मकर राशि भएका व्यक्तिहरूका निमित्त। शरीरहरूमा रिस क्रोधहरू पनि बढेर जाने योगहरू बनेको छ मकर राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौँ कुम्भ राशि। यदि तपाईँको कुम्भ राशि हो भने छैटौं स्थानमा भएर बसेको छ। छैटौं स्थानलाई रोग, ऋण, रिपु, शत्रु, वैमनस्य या जस्ता विविध कुराहरूको जसमा हामीलाई शरीरहरूलाई आघात पुग्दछ, हाम्रो मन विचारहरूमा परिवर्तन रहने गर्दछ र शरीरहरूलाई जसरी परिताडित गर्ने जुन भाव रहेको छ यसलाई षष्ठ भाव भनेर भनिन्छ। जुन हामीले कमाएको सम्पत्तिहरू हाम्रो हातमा रहन पाउँदैन, हामीले लिएको मान सम्मानहरू हामीमा केही समय रहन्छ तर पश्चात भने त्यो अरूले खोसेर लगिने गर्दछ। र हाम्रो शरीरहरूमा शरीर त निर्मूल बन्न सक्छ तर भित्री हिसाबले भने हाम्रो शरीरमा रोगले च्यापिरहेको हामीलाई पत्तै हुँदैन। हो, यस्तो भाव हो षष्ठ भाव। र शत्रुहरू हाम्रो निमित्त कुनै पनि शत्रु रहँदैनन् तर बाहिरी हिसाबले भने हाम्रो बराबर शत्रुहरू कसैका रहने गर्दैनन्। हो, त्यसै कारणले गर्दा जुन कुम्भ राशि भएका व्यक्तिहरूले भने अवश्यमेव सावधानी भने अवश्यमेव रहनुपर्नेछ। शत्रुहरूबाट, धनको कारोबारहरूको क्षेत्रहरूबाट र व्यवसायबाट भने हानि हुने भएको कारणले गर्दा तपाईँहरूले शत्रुबाट र व्यापार व्यवसायहरूमा पनि एकदम सावधानी भने अवश्यमेव रहनुपर्ने योगहरू बनेको छ मित्रवर्गहरू। ल, अब राशिको अन्तिम राशि रहेको छ मीन राशि। यदि तपाईँको मीन राशि हो भने पाँचौं स्थानमा बसेको जुन सूर्यनारायण छन्, पाँचौं स्थानलाई भनेको विद्याको क्षेत्र भनेर भनिन्छ, जसलाई सुखको धनभाव भनेर भनिन्छ। जीवनहरूमा धन मात्रै कमाएर सुख जीवनहरूमा प्राप्त गर्न सकिँदैन र त्यसैले गर्दा पहिले सुखलाई आर्जन गरेर धनहरू कमाउनुको लागि भने प्रेरणा गर्ने भने अवश्य तिर्ने पञ्चम भावलाई भनेर भन्न सकिन्छ। अथवा सूर्यनारायण पञ्चम भावमा बसेको कारणले गर्दा तपाईहरूलाई जीवनहरूमा शिक्षाको क्षेत्रहरूबाट, जीवनहरूमा शारीरिक शक्तिको ऊर्जाको कारणबाट भने तपाईहरुलाई समृद्धितिर अथवा मार्गनिर्देशन गर्नको निमित्त अवश्यमेव प्रेरणा भने अवश्यमेव गर्ने योगहरू पनि बनेको छ। मित्रवर्गहरू, तपाईहरुको निमित्त मैले मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्तिहरूको निमित्त के कस्तो, के हानि, के नोक्सानी, के शुभ, के अशुभ जस्ता विविध कुराहरू, कस्तो कामहरू गर्दाखेरि राम्रो, कस्तो काम गर्दाखेरि नराम्रो रहनेछ भन्ने आदि विविध विषयहरू मैले तपाईहरुको निमित्त प्रस्तुत गरेँ। मित्रवर्गहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो यो र तपाईको कुन राशि हो र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न भने नभुलाउनु होला भन्दै यी आफ्ना यी दुई चारवटा बाणीहरूलाई, यही दिव्य बाणीहरूलाई यही विश्राम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।